नेपालको खानाको विविधता हाम्रो पहिचान, संस्कृति र जीवनशैलीसँग घनिष्ठ रूपमा जोडिएको छ। हिमाल, पहाड र तराईका आफ्नै मौलिक स्वाद, परम्परा र रहनसहन अनुसार नेपाली भोजन बनाइन्छ। त्यसैले नेपाली खाना केवल पेट भर्ने साधन मात्र होइन, यो हाम्रो संस्कृतिको एउटा अमूल्य गहना हो। 1. नेपाली खानाका प्रमुख परिकारहरू। हाम्रो दिनदिनै खाने भोजनहरू आत्मासँग जोडिएको स्वाद हुने गर्दछ। दाल, भात, तरकारी, अचार नेपालीको आत्मासँग जोडिएको भोजन हो। बिहान बेलुका भातको थालै नभई दिनै कट्दैन। गरमागरम भातसँग सुगन्धित दाल, स्वादिलो तरकारी र झर्रो अचार मिसिँदा मनै तृप्त हुन्छ। गुन्द्रुक ढेँडो। नेपाली पहाडको बस्तीमा आमाको हातले बनाएको गुन्द्रुकको झोलमा ढेँडो डुबाउँदै खाँदा आत्मासम्म पुग्ने आनन्द मिल्छ। सेलरोटी। दसैँ तिहारमा आमाको हातले गोलो पारेर तारेको सेलरोटीको स्वाद सम्झनाले झनै मुखै रसाउँछ। मासुजन्य परिकारमा चाडपर्व र उत्सवको स्वाद। मटन, भालेको मासु। बुढी आमाले माटोको चुलोमा पकाएको बोइलर मासु, रातो मसला मिसिएको रसिलो झोल अनि नरम स्वादिलो रोटी, आहा! माछा भात। खोल्सामा आफैले समातेको माछा पोल्दा आउने मिठो बास्ना अनि झोलमा भिजेको भातको जति बखान गरे पनि कमै हुन्छ। सुकेको मासु। चिसो महिनामा आगो ताप्दै सुकेको मासु सेक्ने रहर अनि त्यसको मसाला मिसिएको स्वाद, यो नेपालीको एक अविभाज्य हिस्सा हो। क्षेत्रीय परिकारहरू, मौलिक पहिचानको स्वाद। नेवारी खाना, काठमाडौँबाट आएको सांस्कृतिक स्वाद। यमरी। चामलको पिठोबाट बनेको यो गुलियो पकवान खाँदा बाल्यकालका सम्झनाहरू ताजा हुन्छन्। बारा। तातेको तेलमा सेकिएको नरम बारा गोलभेडाको झोलसँग मिल्दा जिब्रोमै घुल्छ। सुकुटी। चिसो हावामा झुन्डाएको मासु सुकाएर बनाएको यो परिकार नेपाली जीवनशैलीको एक भाग नै बनिसकेको छ। थकाली खाना, सरलता र स्वच्छताको मिश्रण। दाल, भात, तरकारी, मासु, गुन्द्रुक, अचार। थकाली खानाको सन्तुलित स्वाद, थकाली भान्साको सौन्दर्य। मोमोज। कुनै नेपालीलाई मोमो मन पर्दैन भने ऊ साँच्चै नेपाली नै होइन कि जस्तो पो लाग्छ। मिठाई तथा खाजाका परिकार, प्रेमले भरिएका स्वादहरू। पेडा, जिलेबी, लड्डु दसैँ तिहारमा खाए नपाइने यी गुलियो मिठो परिकारहरूले खुसी थप्छन्। चटामरी। चामलको पिठोको मोटो रोटी झोलिलो झोलसँग मिसिँदा गजबकै स्वाद दिन्छ। खिर। आमाले प्रेमले बनाएको खिर खाँदा आत्मासम्म पुग्ने आनन्द मिल्छ। 2. नेपाली खानाको विशेषता, हाम्रो पहिचानको स्वाद। स्वच्छ, प्राकृतिक र जैविक सामग्री, हाम्रो माटोले जन्माएको आफ्नै खेतबारीको उत्पादन, हाम्रो जीवनशैलीको अंश। जसरी हामी बाँच्छौँ त्यसरी नै हाम्रो खाना बनाइन्छ। चिसो महिनाको खाना, गर्मी महिनाको भोजन, जस्तो मौसम त्यस्तै परिकार। प्राकृतिक र संस्कृति जोड्ने माध्यम, खानामा रमाइलो, खानामा माया। नेपाली खानाको असली स्वाद केवल जिब्रोलाई मात्र सन्तुष्ट बनाउने होइन, यसले हृदयसम्म पुगेर आत्मासम्म आनन्द दिन्छ। तपाईलाई कुन नेपाली खानाले सबैभन्दा बढी न्यानो सम्झना दिलाउँछ, भन्नुहोस् त। सँगै लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस्। धन्यवाद।